चितवनमा यति बेला कौशी खेती फस्टाएको छ। पछिल्लो समय खेतीयोग्य जमिन खण्डीकरण गरी घर बनाउने क्रम बढेपछि यहाँका मानिसहरूले कौशी खेतीलाई विकल्प बनाउन थालेका छन्। सहरीकरण बढेसँगै चितवनमा कौशी खेती फस्टाएको हो। भरतपुर महानगरपालिकामा बढ्दो सहरीकरणले खेतीयोग्य जमिनहरू मासिन थालेपछि दैनिक रूपमा नभई नहुने तरकारीका लागि पूर्ण रूपमा बजारको भर पर्नुपर्ने अवस्था छ। बजारमा खरिद गरिने विषादीयुक्त तरकारीको सेवनले अनेक प्रकारका रोगहरू बढेको भन्दै यहाँका स्थानीयहरूले आफै तरकारी उत्पादन गर्न कौशी खेतीप्रति चासो देखाएका छन्। कौशी खेतीबाट स्वच्छ तरकारीको साथसाथै तरकारी खरिद गर्ने खर्च जोगिएको भरतपुर 2 क्षेत्रपुर स्थित आफ्नै निवासमा कौशी खेती गर्ने अमलाल पौडेलले बताए। गत वर्ष टोल विकास संस्थाले दिएको कौशी खेती तालिम पश्चात कौशीमा तरकारी उब्जाउन थालेका उनले त्यसपछि तरकारी किन्न बजार धाउन नपरेको बताए। आफ्नो जग्गा हुनेहरूले पनि जग्गा बाँझो राखी बजारका विषादीयुक्त तरकारी किनेर खाने क्रम बढ्दो छ। यसरी बजारमा तरकारीको माग बढ्न थालेपछि व्यवसायी तथा किसानहरूले अनेक प्रकारका विषादी प्रयोग गरी तरकारी बिक्री गर्छन्, जसले अप्रत्यक्ष रूपमा मानव शरीरमा असर गरिरहेको हुन्छ। विषादीयुक्त तरकारीलाई निरुत्साहित पार्ने भन्दै प्रदेश सांसद विजय सुवेदीले पनि आफ्नो निवासमा करेसाबारी र कौशी खेतीलाई प्राथमिकता दिएका छन्।
वास्तवमा भन्यो भने प्रत्येक घरमा प्रत्येक सार्वजनिक ठाउँ भएको जग्गाको प्रयोग गरौँ र हामीहरू एउटा गरिब देश छौँ जसमा 1.25 खरब रुपियाँ हामीले विदेशबाट पैसा लिएर आउनुपर्छ। हाम्रो 1.25 खरब रुपियाँ कृषि तरकारी अन्न खानका लागि हाम्रो पैसा बाहिरिन्छ। यस्तो अवस्थामा घरमा हाम्रो चाहिँ बस्तीमा भएको हाम्रो घरमा भएको जमिनहरूलाई राम्रोसँग प्रयोग गऱ्यौँ भने एउटा चाहिँ करेसाबारी, कौशी खेती अनि त्यस पछाडि चाहिँ घरमा वरिपरि चाहिँ फलफुलका बिरुवाहरू लगायौँ भनेदेखि चाहिँ र सबै घरमा कौशी खेती अथवा सबै घरमा करेसाबारी, सबैका घरमा फलफुलहरू बनायौँ, सबै सार्वजनिक ठाउँमा फलफुलका बिरुवाहरू बनायौँ भनेदेखि चाहिँ मेरो विचारमा एकचोटि एउटा आफ्नो घरमा पैसा बाहिरिँदैन, आफ्नो घरको चिज आफै प्रयोग गर्न सकिन्छ र घरमा सबै मान्छेले आफ्नो दिनमा जुन प्रकारले बिहान बेलुकी जुन अलिअलि भए पनि काम गरिन्छ, कामबाट एउटा आनन्दको अनुभूति पनि हुन्छ। यस कुराको हिसाबले चाहिँ यो कार्यक्रम गरौँ भन्ने हिसाबले मैले मेरो विचारमा मेरो घर मेरो बगैँचा भनेर जाउँ र सबै घरको नक्साङ्कन गरौँ, म्यापिङ गरौँ, जग्गा छैन कौशी खेती गरौँ यस प्रकारले र त्यसपछि अनि जमिन छ फलफुलका बिरुवाहरू लगाउँ।
बिहान बेलुका कौशी खेतीमा गरिने श्रमबाट शारीरिक व्यायाम हुने, विषादी रहित स्वच्छ तरकारी तथा फलफुल सेवन गर्न पाइने, पैसाको बचत लगायत थुप्रै फाइदा कौशी खेतीबाट हुने सुवेदीले बताए। उनले कौशी खेतीले स्वच्छ तरकारी उत्पादनसँगै सहरीकरणले निम्त्याएको वातावरणीय असन्तुलनलाई केही हदसम्म भए पनि कम गर्ने विश्वास व्यक्त गरे।